नेपाल एकीकरण र अंग्रेज नेपाल युद्धका एक नायक थिए सरदार भक्ती थापा। सरदार भक्ती थापाका सन्ततिले थापालाई राष्ट्रिय विभूति घोषणा गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय अखण्डताको लागि अन्तिम प्राणसम्म योगदान दिने सरदार भक्ती थापा राष्ट्रको गहना भएको र थापालाई राष्ट्रिय विभूति घोषणा गरिनुपर्ने उनीहरूको माग छ।
जसले राष्ट्रको लागि ज्यान अर्पण गरोस् नमरोस्, बाँचोस् मरोस्, तर अन्तिम प्राणसम्म उसले राष्ट्रको अखण्डताको लागि, राष्ट्रको सम्वर्धनको लागि जसले योगदान दिएको छ त्यसलाई विभूति मान्ने कि नमान्ने।
देउथलमा अंग्रेज विरुद्ध तरवार सहित 300 सेना लिएर युद्ध गरेका थापाको 1878मा अंग्रेजको गोली लागेर मृत्यु भएको थियो। अंग्रेज सेनाले वीर गोर्खालीको संज्ञा दिए पनि विश्वकै 14 जना मध्येका वीर योद्धालाई नेपाल सरकारले अहिलेसम्म राष्ट्रिय विभूति घोषणा गर्न नसकेको उनीहरूको गुनासो छ।
राज्यले चाहिँ नि उचित न्याय दियोस्। ऊ चाहिँ नि कसैले त्यत्तिकै बनाएको व्यक्ति होइन, वीर योद्धा हो, यो राष्ट्रको सम्पत्ति हो। ऊ राष्ट्रको मात्र नभएर विश्वको 14 जना मध्येमा एकजना चाहिँ नि भक्ती थापा पनि पर्नुहुन्छ। त्यसले गर्दाखेरिमा उहाँको विषयमा चाहिँ नि हामीले यही पहल गरिरहेका छौँ।
सरदार भक्ती थापाको जन्मस्थल लमजुङको खुदी स्थित ढङ्गै बेसीमा अर्ध कदको शालिग निर्माण भएको छ। शालिगसँगै सङ्ग्रहालय निर्माणमा जुट्ने तयारी रहेको भक्ती थापा जन्मस्थल संरक्षण सम्वर्धन तथा विकास समितिले जनाएको छ। भक्ती थापाले 1839मा लमजुङ सेनाबाट गोर्खा सेनासँग युद्ध लडेको र पछि पराजित भएपछि नेपाल एकीकरणमा सहयोग गर्दै नेपाली सेनामा भर्ना भएको इतिहास रहेको छ। सन्देश पौडेल, लमजुङ।